मुलुक कोरोनाको जोखिमसँग लड्न विभिन्न तयारी गरिरहेका बेला बाँकेको डुडुवामा भने क्वारेन्टाइन नाम मात्रमै सीमित बनेको छ। क्वारेन्टाइनमा हुनुपर्ने आधारभूत सेवा सुविधा पनि रहेका छैनन्। वैदेशिक रोजगारीबाट फर्केर क्वारेन्टाइनमा बसेका भगवान गुप्ताका अनुसार बाहिरबाट आएर घरमै बसेको अवस्थामा ओडाका स्वयंसेविकाहरूले क्वारेन्टाइन पुर्याएका थिए। क्वारेन्टाइनमा बसेको 4 दिन भए तापनि खाना र बस्नको उचित प्रबन्ध छैन।
दिन फेरि आउन पाएन, फर्काइदियो मलाई उता बार्डरदेखि। अनि फेरि आएन, अर्को दिन तेस्रो दिन आए, लुकी छुपी उतादेखि आए। गाउँघरको मान्छे उहाँ स्वयंसेविका हो कि कसले हो भनेर उता भने उहाँ हेडपोस्टमा उता फोन गरेर भनिदियो। उहाँदेखि दुईजना डाक्टर आए। यहाँ त पङ्खा छैन सर, मच्छर पनि धेरै लागिरहेछ। चिया दिएछ, नास्ता दिएछ, अनि फेरि बेलुका दाल भात दिएछ।
क्वारेन्टाइनमा सुरुका दिनमा काँचो खाना, स्वास्थ्य परीक्षण नहुनु जस्ता समस्या भोगेको स्थानीयको भनाइ छ।
बसाइ हाम्रो यस्तै हो, भुइँमा सुत्ने अनि खानपिन चाहिँ हिजो साँझदेखि अलिअलि सुध्रेर रहेछ, नत्र 3 दिनसम्म हाम्रो चाहिँ काँचै भात लिएर आउँथे, काँचै भात खाए हामी 3 दिनसम्म। अब स्वास्थ्य दिन हाम्रो 3 दिनसम्म केही भएन। हिजो अलि ज्वरो चेक जाँच गरे, आज पनि गरे। अनि हाम्रो यहाँ चाहिँ नुहाउने र धारा त्यो उसको साबुनको पनि समस्या रहेछ, नुहाउने धारा पनि छैन, धारा छ त्यसमा पानी आउँदैन।
डुडुवा गाउँपालिकाले आफै क्वारेन्टाइन निर्माणको काम गरेको र ओडालाई कुनै जिम्मा नदिएको वडा नम्बर 6 का वडाध्यक्ष मोहन मिश्रले बताउनुभयो। गाउँपालिकाले ओडासँग समन्वय नगर्दा यस्तो समस्या आएको उहाँको भनाइ छ।
यहाँ चाहिँ व्यवस्थापन तपाईँहरूको जिम्मेवारी लिनुभएको छ भनेपछि यो जिम्मेवारी पुरा गर्नु पर्यो। अब उहाँहरू आउनुभएको छ, यस्तो अवस्थामा जस्तो अहिले सेनिटाइजरका कुराहरू छन्, ह्यान्डवासका कुराहरू छन्, त्यसै अब उहाँको अब खाने हाइजेनिक खानाहरूका कुराहरू छन्, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हो। तर व्यवस्थापनमा हामीलाई त्यस्तरी केही जिम्मेवारी दिएको छैन भनेपछि अब हामी जस्तो म यो वडा अध्यक्ष छु, अब उहाँले फेरि आफ्नो पार्टीको मान्छेलाई यसको खानादेखि लिएर व्यवस्थापन सम्पूर्ण उहाँलाई दिनुभएको छ।
हतारमा काम भएकाले क्वारेन्टाइन निर्माणमा कमजोरी भएको स्वास्थ्यकर्मीको ठहर छ।
अब बसाइ त यस्तो छ, अपरझटको कुराहरू भयो। त्यो हाम्रो चाहिँ यो नाका, इन्डियाको नाका नजिकै भयो हुनाले अब यहाँको चाहिँ हामीले एकदम छिटो छिटो चाहिँ हेल्थ पोस्टको माथिको चाहिँ हाम्रो हल थियो, ट्रेनिङ हल, त्यसमा चाहिँ 6 बेडको, र त्यो 6 बेडले पनि नपुग्ने गर्दाखेरि अब सुरक्षाकर्मीहरूले अब चोर बाटोबाट आउने जुन हाम्रो अब आउने क्रम जारी रहेपछि यता पनि अपरझटमा चाहिँ 10वटा बेड थपिएको अवस्था हो।
सामान्यतया क्वारेन्टाइनमा बस्नेहरूका लागि स्थानीय सरकारले साबुन, पानी, झुल र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने भए पनि ती वस्तु समेत नभएको पाइएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।